नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। जीवन र मृत्युमा समान हैसियत राख्छ फूलले। मानवीय भावना र संवेदनाको कारोबारमा सबैभन्दा बढी प्रयोग हुने वस्तु हो फूल। घर आँगनमा फुल्ने फूलको अब अन्तर्राष्ट्रिय बजारको कारोबार बन्दै गएको छ। फूल व्यवसायबाट करोडौं आम्दानी गर्न सकिने सम्भावना फराकिँदै गएको छ। विश्व बजारमा फूलको व्यावसायिक इतिहास हेर्दा दोस्रो विश्वयुद्धपछि तीव्र गतिमा अगाडि बढेको देखिन्छ। नेपालमा भने विक्रम सम्वत 2008 सालमा कृषि विभागको स्थापनापछि 10-11 सालतिर नर्सरीको स्थापना भएको अनुमान गरिएको छ। सहरीकरण सँगसँगै फूलको व्यवसाय पनि फस्टाउँदै गएको छ। फ्लोरिकल्चर एसोसिएसनको अनुसार अहिले 38 जिल्लामा 700को हाराहारीमा फूल नर्सरी व्यवसाय सञ्चालन भइरहेको छ। फूल खेती लगभग 141 हेक्टरमा भइरहेको छ। फूल खेतीबाट 41,000 भन्दा बढी व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष आश्रित र रोजगारी पाइरहेका छन्। नेपालमा फूलको करिब 1 अर्ब 30 करोडको हाराहारीमा कारोबार भइरहेको छ। वर्षको करिब 4 करोडको फूल निर्यात हुन्छ भने करिब 5 करोड बराबरको फूल बाहिरबाट आयात हुन्छ। यो तथ्याङ्कले स्वदेशमै फूल खेतीबाट रोजगारीको राम्रो अवसर उपलब्ध हुन सक्छ भन्ने देखाउँछ। नेपाल सरकारले पनि फूल खेतीको प्रवर्धनमा अनुदान सहयोग लगायत प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। नेपाली र अन्तर्राष्ट्रिय बजारमा बढ्दै गएको फूलको व्यापार आय आर्जनको बलियो स्रोत हो भन्ने निष्कर्षमा नेपाली किसानहरू पुगिसकेका छन्। फूल व्यवसायतर्फ सहरी क्षेत्रका किसानहरू निकै उत्साहका साथ लागेका छन्। काठमाडौँ सहरमा फूलको व्यवसायमा दिलो ज्यान दिएर अत्याधुनिक प्रविधि प्रयोग गरी फूल फुलाउन कटिबद्ध युवा हुन् विराज खड्का। आफ्नो अध्ययन सकेर हाइटेक प्रविधिबाट फूललाई उद्योगकै रूप दिने कार्यमा जुटेका युवाको कथा यस्तो छ।
हामीले पहिलादेखि नै हाम्रो फ्यामिलीहरू सबैजना खेतीपातीमै गरिरहनु भएको थियो पहिलादेखि नै। त्यसपछि हाम्रो बिस्तारै बिस्तारै चाहिँ नि अब यो हाम्रो काकाले उहाँले चाहिँ नि कहाँबाट भन्दाखेरि आफ्नो ससुराली जाँदाखेरि त्यहाँ चाहिँ नि उहाँले भेजिटेबल्सहरू अनि अर्नामेन्टल सानसानो फुलहरू बिरुवाहरू चाहिँ नि त्यहाँबाट ऊ बेच्दाखेरिको बेचिरहनु भएको थियो भनेर त्यहाँबाट स्टडी गर्नुभयो उहाँले। त्यसपछि त्यही स्टडी गरेपछि त्यो कुराहरू चाहिँ सबै ल्याएर बिस्तारै बिस्तारै चाहिँ नि यहाँ हाम्रो घरमा पनि थालनी गर्नुभयो उहाँले होइन।
विराज सानैदेखि कुनै जागिर नखाई व्यवसायी बन्ने इच्छा राख्थे। त्यसको लागि पृष्ठभूमि घरैमा तयार भइसकेको थियो। कथा 30 वर्ष अघिको हो। विराजको आमाले काकासँग मिलेर नर्सरी स्थापना गर्नुभएको थियो महाराजगञ्ज टुसालमा। पछि उनकी आमाले छुट्टै ठाउँमा अलग्गै सानो ठाउँ लिएर फुल व्यवसाय गर्दै आउनुभयो।
मेरो मम्मीले चाहिँ नि आफैले चाहिँ नि यसमा यो बिजनेसलाई चाहिँ नि जहाँ चाहिँ हामी काकासँग हामी गरिरहेको थियौँ, त्यसपछि बिस्तारै आफै पनि अगाडि बढ्नु पऱ्यो भनेर हामीले बिस्तारै चक्रपथको हामीले जुन त्यो ग्रिन बेल्ट छ त्यहाँबाट त्यहाँ ग्रिन बेल्टमा चाहिँ हामीले सानो नर्सरी राखेर स्टार्ट गरेको थियो।
यता विराज आफ्नो अध्ययनमा पुरै लागि परे। जब अध्ययन सके कुनै कुरा सोचेनन्। आमाले गर्दै आएको फुल व्यवसायलाई नै आफ्नो मुख्य व्यवसाय बनाउने निधोमा पुगे।
बच्चैदेखि त थाहा नै थियो फुलबारी, फुलहरू त सब बच्चैदेखि बिउ रोपेको, हुर्काएको, काटेको छाटेको सबै देखिरहने हो। तर अहिले चाहिँ नि अनि आफैले पनि अब अलिअलि रिसर्च गर्नु पऱ्यो, बाहिर के गरिरहेछन्, बाहिर कसरी काम गरिरहेछ भनेर। त्यसपछि मैले आफ्नो एउटा सानो रिसर्च गर्न थालेँ, किताबहरू पढ्न थालेँ। अनि त्यसपछि चाहिँ नि त्यो सबै गर्ने क्रमपछि चाहिँ नि एउटा राम्रो इन्डस्ट्री बाहिर चाहिँ नि यो फ्लोरिकल्चरको एउटा व्यवसायीकरण एकदम राम्रो गरेको रहेछ। हल्यान्डको पनि एउटा रिसर्च भयो। त्यसपछि मैले बिस्तारै बिस्तारै हल्यान्डको रिसर्चर्सहरूसँग कुरा गरेँ, बाहिर इन्टरेक्सन पनि हुन थाल्यो। हाम्रो फ्यानका साथीभाइ मेम्बर्सहरू हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग पनि छलफल गरेँ होइन। अनि त्यसपछि चाहिँ नि अब चाहिँ नि केही गर्नुपर्छ भन्ने क्रममा चाहिँ नि अनि त्यसपछि यो योजना हाम्रो मैले एउटा अब यसलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ भनेर एउटा योजना बनाउन थालेँ। अनि त्यसमै काम गरिरहेको छु अहिलेसम्म।
खड्का नर्सरी अहिले अत्याधुनिक प्रविधिको प्रयोगबाट सञ्चालन भइरहेको छ। नर्सरीबाट विभिन्न जातका फुलका बेर्ना उत्पादन गर्नुका साथै मौसमी तथा बेमौसमी जातका फुलहरू पनि उत्पादन गरिरहेको छ खड्का नर्सरीले। बिस्तारै विस्तार गर्दै ल्याएको यो नर्सरी अहिले 26 रोपनीमा फैलिएको छ।
बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि हामीले उतापट्टि चुनदेवीमा सार्यौँ, जहाँ हामीले 3 रोपनीमा स्टार्ट गऱ्यौँ। त्यहाँनिर पनि अब त्यही बेर्नाहरू बनाउनेदेखि लिएर सिजनल फुलका बिरुवाहरू सबै कुराहरू चाहिँ हामीले स्टार्ट गऱ्यौँ। त्यसपछि बिस्तारै त्यहाँबाट चाहिँ नि अब अहिलेको क्रममा आउँदाखेरि भनेपछि अहिले हामी 26 रोप्ने जग्गामा चाहिँ नि अहिले प्रडक्सन हाउस हामीले बिस्तारै गरिरहेको छौँ, विस्तार पनि गरिरहेको छौँ नर्सरीको।
राम्रो आम्दानी हुने हुँदा फुल व्यवसाय रोजेको विराज बताउँछन्।
पहिलो आकर्षण त अभियसली यसमा मैले के भन्छ अरे पैसा देखेँ होइन, भन्नाले अब राम्रै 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 ऊ हुँदो रहेछ हाम्रो के भन्छ अरे रेभेन्यू राम्रै हुँदो रहेछ।
यो देखिएको अत्याधुनिक हाइटेक ग्रीन हाउस हो। यसभित्र स्वचालित प्रविधियुक्त मेसिनहरू जडान गरिएको छ। यस मेसिनबाट बिरुवालाई चाहिने आवश्यक सम्पूर्ण तत्त्वहरू मेसिनबाटै दिइन्छ।
औद्योगिकरणमा यो फ्लोरिकल्चरलाई लाने भए चाहिँ हामीलाई चाहिँ सबभन्दा जरुरत कुरा चाहिँ के थियो भन्दाखेरि इन्फ्रास्ट्रक्चर एकदम अति नै आवश्यकता थियो होइन। तर हामीले चाहिँ कस्तो इन्फ्रास्ट्रक्चरमा काम गरिरहेको थियौँ भन्दाखेरि बाँसको जुन टेम्पोररी टाइपको इन्फ्रास्ट्रक्चर, जहाँमा चाहिँ नि मौसम अनुसारले पनि अलिकति हामीलाई हल्का हुन त हुने, तर त्यसमा एकदम ज्यादा फाइदा चाहिँ नि लिन नसक्ने होइन, अब 12 महिना फाइदा लिन नसक्ने, विभिन्न अब किराहरूकोदेखि लिएर समस्याहरू हुन्थ्यो। त्यसैले हामीले मेन लगानी चाहिँ हामीले कहाँ जोड दियौँ भन्दाखेरि ग्रिन हाउस, जुन चाहिँ नि अति आवश्यकता छ, मोडर्न जुन चाहिँ नि अब हामीले हाइटेक ग्रिन हाउस भन्छौँ, त्यो ग्रिन हाउस चाहिँ हामीले यहाँनिर इम्प्लिमेन्ट गऱ्यौँ। ग्रिन हाउस चाहिँ नि इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने काम पनि गऱ्यौँ।
ग्रिन हाउस बनाएर नर्सरी व्यवसाय गर्दा उत्पादन लागतमा निकै नै कमी आएको उनी बताउँछन्।
म्यानेज गर्नलाई जति स्पेस हामीले बाहिर म्यान पावरहरू युज गरिरहेको छौँ, ग्रिन हाउस गर्दाखेरि चाहिँ हामीले 2000 स्क्वायर मिटर अलमोस्ट तिनजना म्यान पावरले हामीले काम गरिरहेको छौँ अहिले। यो गर्दाखेरि चाहिँ हाम्रो उत्पादन एकदम राम्रो वृद्धि हुन्छ र यहाँबाट आउने सामानहरू चाहिँ नि स्तरीय, गुणस्तरीय, एकदम क्वालिटीको गुणस्तरीय सामानहरू चाहिँ उत्पादन हुन्छ।
यहाँ उत्पादित बिरुवाहरू काठमाडौँ लगायत पोखरा, चितवन, बुटवल, भैरहवा, हेटौँडा लगायतका सहरमा बिक्री हुन्छ।